साथीहरू, के तपाईलाई थाहा छ तपाईको मोबाइलको आइपी एड्रेस कति रहेको छ? साथीहरू, आजको यस भिडियोमा म तपाईहरूलाई बताउँछु कि तपाईको मोबाइलको आइपी एड्रेस कसरी तपाईलाई चेक गर्ने त्यो म सिकाउँछु। त साथीहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस्। त्योभन्दा पहिले म आइपी एड्रेसको बारेमा केही सर्ट जानकारी तपाईहरूलाई दिनेछु। साथीहरू, आइपी एड्रेस भनेको तपाईको मोबाइलको एउटा एड्रेस हो जसबाट तपाईको डाटा लेनदेन कार्य चाहिँ हुँदो रहेछ। साथीहरू, तपाईले कुनै पनि कुरो सर्च गर्नुहुन्छ, त्यो चाहिँ सर्च गरेर चाहिँ तपाईले कुनै कुरोलाई चाहिँ सर्च गर्नुहुन्छ तपाईले आफ्नो मोबाइलमा, युट्युबहरूमा, गुगलहरूमा, र त्यो ठ्याक्कै डाटा तपाईलाई कसरी भेट्छ? साथीहरू, हाम्रो वरिपरि जति पनि सर्भरमा डाटाहरू घुमिरहेको हुन्छ त्यो सबै एड्रेस खोजेको हुन्छ र साथीहरू, तपाईले जसरी नै सर्च गर्नुहुन्छ त्यो ठ्याक्कै त्यही एड्रेसमा तपाई कहाँ मात्रै कसरी आउँछ? साथीहरू, तपाईसँग रहेको जुन आइपी एड्रेस रहेको छ त्यसैको कारणले गर्दा तपाईको मोबाइलमा तपाईले जति पनि सर्च गर्नुहुन्छ त्यो सबै तपाई कहाँ आउँछ। अनि साथीहरू, तपाईले फोन गर्दा ठ्याक्कै त्यही एड्रेसमा जान्छ जुन एड्रेसमा तपाईले फोन लगाउनुहुन्छ र तपाई कहाँ चाहिँ आउँछ फोन, र विभिन्न कुरोहरू चाहिँ सर्च गर्दा तपाई कहाँ आउँछ, त्यो सबै आइपी एड्रेसको कारणले गर्दा नै हुन्छ। त साथीहरू, तपाईले पक्कै पनि बुझिसक्नु होला। त साथीहरू, आज कसरी तपाईले चाहिँ आफ्नो मोबाइलको आइपी एड्रेसलाई चेक गर्ने त्यो म सिकाउँछु। त साथीहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस्। नमस्कार साथीहरू, स्वागत गर्दछु तपाईहरूलाई सेतो टेक च्यानलको फ्रेस एपिसोडमा। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्सक्राइब गरी साथमा रहेको घन्टीको बटनलाई दबाएर अलको अप्सनलाई सेलेक्ट गर्नुहोस्, यस्तै प्रकारका भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले तपाईँको मोबाइलमा पाउनको लागि। त साथीहरू, सबभन्दा पहिले तपाईँले के गर्नुपर्ने हुन्छ त साथीहरू, तपाईँले चाहिँ आफ्नो आइपी एड्रेस चेक गर्नको लागि तपाईँले सिम्पली यहाँ गुगलबाट पनि चेक गर्न सक्नुहुन्छ। अनि साथीहरू, अर्को सबभन्दा राम्रो यहाँ तपाईसँग अप्सन छ, क्रोम ब्राउजर एप्लिकेसन डाउनलोड गर्नुहोस् प्ले स्टोरबाट। यदि तपाईँको मोबाइलमा क्रोम ब्राउजर एप्लिकेसन छैन भने तपाईँले प्ले स्टोरमा गएर सिम्पली CROME Chrome लेख्नुभयो भने यहाँ सबभन्दा माथि हेर्न सक्नुहुन्छ क्रोम ब्राउजर रहेको छ। सिम्पली तपाईँले यसलाई डाउनलोड गर्नुहोस्। म अलरेडी नै चाहिँ डाउनलोड गरिसकेको छु। साथीहरू, यहाँ ओपनको अप्सन दिएको छ, सिम्पली यसलाई ओपन गर्नुहोला। र साथीहरू, तपाईँले यदि अलरेडी डाउनलोड गरिसक्नु भएको छ भने यहाँ क्रोम ब्राउजरमा जानुहोला। र साथीहरू, क्रोम ब्राउजरमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ google.com खुलेको छ। सिम्पली तपाईँले यहाँ सर्च गर्नुपर्ने हुन्छ WHAT what is my IP address। साथीहरू, तपाईँले यसरी सर्च गर्नुभयो, what is my IP address search गर्नुभयो भने सिम्पली तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसलाई सर्च गर्नुभयो भने तपाईँको कहाँ ठ्याक्कै चाहिँ तपाईँको आइपी एड्रेस जुन हुन्छ त्यो तपाईँ कहाँ आउँछ। यहाँ हेर्न सक्नुहुन्छ मेरो आइपी एड्रेस आइसकेको छ। यसरी नै तपाईँले चाहिँ आफ्नो मोबाइलको आइपी एड्रेस पनि चेक गर्न सक्नुहुन्छ। र साथीहरू, पक्कै पनि यो आइपी एड्रेसलाई तपाईँले कुनै पनि साथीहरूसँग र कुनै पनि सोसल मिडियाहरूमा सेयर नगर्नुहोला, किनकि यो आइपी एड्रेसको कारणले गर्दा भिन्न क्राइमहरू पनि मान्छेहरूले गरिरहेको छ र तपाईँको एड्रेस पनि मान्छेहरूले सिम्पली पत्ता लगाउन सक्छन्। त्यसैले साथीहरू, यो आइपी एड्रेसलाई तपाईँले कुनै पनि ठाउँमा चाहिँ सेयर नगर्नुहोस्। त साथीहरू, पक्कै पनि तपाईँले चाहिँ बुझिसक्नुभयो होला कि कसरी तपाईँले आफ्नो मोबाइलको आइपी एड्रेस चाहिँ खोज्न सक्नुहुन्छ र सर्च गर्न सक्नुहुन्छ, तपाईँले कसरी चाहिँ आफ्नो मोबाइलको आइपी एड्रेस चाहिँ चेक गर्न सक्नुहुन्छ। त साथीहरू, पक्कै पनि सिकिसक्नुभयो होला। त साथीहरू, भिडियो यदि राम्रो लाग्यो भने तल लाइक, सेयर र कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउने छु। धन्यवाद।